Namaste and a very good morning, everyone. मेरो नाम Ashmita Gurung and I would love to welcome you all in my vlog, and it's a new day. यो मर्निङ रहेको छ। अहिलेको इन्भाइरोमेन्ट चाहिँ एकदमै फ्रेस छ। सो मलाई चाहिँ एकदमै छिटो चिसो चाहिँ लाग्ने बानी भएको छ क्या। सो अहिले भने we are getting ready to go. So this is the place where we have stayed. अनि एकदमै ब्युटिफुल ठाउँ रहेको छ। यो चाहिँ रेस्टुरेन्टको हल रहेको छ होइन, जहाँ चाहिँ अलिक इको प्रड्युस हुन्छ। अनि यहाँबाट पनि भ्युजहरू चाहिँ सो ब्युटिफुल। कति राम्रो हो म।
रिटायर भयो।
हजुर, हजुर।
उता अफगानिस्तानतिर 9 वर्ष जति बस्यो। त्यही भएर फेरि आफ्नै यहीँ गाउँमा बनाऊ।
अनि आफ्नै लगानीमा। राम्रो नि है।
बरु तल पोखरामा चाहिँ एउटा घर बनाएर मात्रै के गर्ने? त्यति मात्रै हो।
हो नि, हो।
यहाँ चाहिँ फ्यामिली चाहिँ बेरोजगारीबाट चाहिँ बच्छ, सबै फ्यामिली चाहिँ रोजगारी गर्ने भयो। मेरो कुरा।
राम्रो कन्सेप्ट ल्याउनु भएको है। यो हाम्रो आफ्नै जग्गा है?
हजुर।
ए, राम्रो नि है।
त्यही भएर।
ठिक छ नि, अनि राम्रो कन्सेप्ट ल्याउनु भएको है, सबैलाई काम दिने है, आफ्नै घरमा। हजुर।
आफ्नो घर परिवारै बेरोजगारी नहुने।
अनि है मामा, त्यही त।
हामीलाई विदेशमा कति दुःख गर्नुपर्छ है दाइ। हो नि अनि। ठिक हो नि।
दुःख त अब धेरै गरियो।
धेरै
बाहिर।
हो नि मामा। ल।
त्यही भएर।
हुन्छ मामा, सो हामी यहाँ हाम्रो मामाको होटलमा बसेको थियौँ होइन, अनि होटल पिनाकल रहेको छ। मामा, हामी सबैजनालाई अब लोकेसन राम्रोसँग भनिदिनु न, सो that सबैजना आउन सक्नुहुन्छ।
ए हजुर, यो धम्पुसको यो लेम्रो भन्ने ठाउँमा चाहिँ पर्छ यो।
हजुर मामा।
ठ्याक्कै चौकीको, पुलिस चौकीको नजिकै पर्छ। सुरक्षाको लागि पनि एकदमै राम्रो, होइन?
पुलिस चौकी भनेपछि यो?
यो अगाडिको पुलिस चौकी
यो चाहिँ।
त्यसले गर्दाखेरि एकदमै सुरक्षित पनि छ र लोकेसन पनि
सुरक्षित पनि है।
लोकेसन एकदमै ब्युटिफुल छ है मामा।
ठिकै छ र यहाँबाट चाहिँ सबै प्रत्येक रुमबाट चाहिँ यो मौसम खुलेको टाइममा चाहिँ हामीले चाहिँ यो भ्यूहरू, हिमालहरू,
हजुर।
अन्नपूर्ण रेन्ज पुरै, माछापुच्छ्रे अनि लमजुङ हिमालसम्मको चाहिँ यो यहाँबाट चाहिँ देख्न सकिन्छ।
अझ यो टाइम कस्तो छ भने बादलहरू लागिराख्ने अनि पानीहरू परिराख्ने टाइम भएको छ होइन। अझ राम्रोसँग चाहिँ हाम्रो यो ठाउँमा धम्पुसमा चाहिँ दसैँ तिहारको टाइममा चाहिँ एकदमै राम्रो मौसम हुन्छ मामा।
एकदमै खुल्ला।
एकदमै best season to visit is Dashain तिहारको बिचमा अथवा दसैँ तिहारको टाइममा चाहिँ हजुर भिजिट गर्न आउन सक्नुहुन्छ। So thank you so much मामा, यति राम्रो हस्पिटेबल इन्भाइरोमेन्ट दिनुभएको। Thank you so much मामा। ल, हुन्छ।
ए, चु स्कुल मुबा धुँ वा?
धुँ वा। लामगरसम्म धान
हो नि त, अनि स्योमाना हिम च्यम च्यमन मुले, अनि मेठे रिब्नी चप्नी, बाबु, गोरामा खै बाबु, याते, मेठे रिब्ती बि वा। फुजी आन्टी, फुजी छ कि दाइले। Give me sweet, यो रिसी जब कति लिप्ता
हो नि।
कापी कलम जम्मा।
हो नि त, कापी कलमै पिबा। हो नि।
यो खेमा, ङि खेमा हिरो छाले रिमल।
हो नि मामा।
ङजेन रिब्गो ए, च्योम च्योबर चु दसैँरी नासर खमा हिरी। बजे लिली प्राय, दले मेठा रि, दै चाइ वा। हजुर। खाब छाब रमाइलो तमुला।
टुरिस्टहरू आउने कस्तो राम्रो ठाउँ थियो नि। त्यही त।
लेन तै वा।
फेरि असो भन्दा चेन्ज।
चेन्ज त हेर्न है फेरि।
असो चु आरसिसी धिन जो मर्ने कितनी हारला। झोरो लेनु बा आरसिसी लाल खाइमा। फेरि नासर हेर्थे आरसिसी धिन जो लाइमा। वा। तर उचु डाँडारी आरसिसी धिन जो लाइमा।
फेरि चु धोमले धान दिन हे चु डाँडा बमा लक्कीमा हे आगे वा।
चम लक्की।
लक्की को नि, फेरि नासङ हेर्न, झग्रे फेरि धान धोमलेम धोमलेम गोनु वा।
धान वा, मात्रै।
अब चु डाँडा नासङ हेर्न, डाँडा हुइले, ले चु पोखरी हुइले, झुइले, त्यसरी लक्कीहरू होइन त नि आयो वा आगे। आगेलाई ताइ, आगे ताइ हामु वा, औ।
ल, हुन्छ, ल, हुन्छ। मामा, नमस्ते मामा, जान्छु है मामा, कस्तो खुसी लाग्यो। ल, हुन्छ। मामा, राम्रोसँग बस्नुहोस् है। ल, हुन्छ।
गुड लक होस् हाम्रो दाइलाई है।
ल। सो अहिले भने हामी यहाँ पोखरी, आमा, पोखरी भन्नु न यहाँ।
न्योगोबरा भन्छ हौ, न्योगोबरा।
यहाँ चाहिँ पूजा गर्ने ठाउँ पनि हो होइन आमा? अनि यहाँभित्र पोखरी छ। अनि आमा, यहाँ त चाबी लगाएको छ नि त।
टिकट कति लाग्छ दाइ?
होइन, यहीँ घर हो कि आमा, भनिदिनु न। हो त नि, मेरो बाजे बज्यैहरू यहीँको हुनुहुन्छ नि। सो यहाँ चाहिँ हाम्रो पोखरी छ होइन? अनि त्यसपछि यहाँ चाहिँ हामीलाई बाजे बाबाले पूजाको लागि पनि लिएर आउनुभएको थियो आमा है। पूजा गर्नको लागि पनि लिएर आउनुभएको थियो यहाँ है। सो यहाँ चाहिँ भगवान्को मन्दिर पनि छ, जुन चाहिँ अब यहाँ धम्पुसको सबैजना न्योगोबरा मन्दिर रहेको छ। अनि यहाँ चाहिँ यो भेगको ठुलो भगवान् होइन आमा मन्दिर? न्योगोबरा। सो यहाँको सबसे इन्ट्रेस्टिङ पार्ट के हो भने नि, यहाँ जति नै यता वरिपरि एकदमै धेरै रुखहरू अनि पातहरू हुन्छ नि त, तर यहाँ एउटा पात पनि, इभन एउटा पात पनि खसिरहेको हुँदैन कि। यहाँ चाहिँ एकदमै क्लिन हुन्छ। त्यो भगवान्को शक्ति हो या के हो, पहिला नै बाजे बाबा बजैमा आउनुहुने बेलामा चाहिँ it was like हुन्छ नि, यहाँ चाहिँ एकदमै क्लिन हुन्छ, एकदमै मिनिमम हुन्छ नि, सकेसम्म चाहिँ यहाँ अटोमेटिकली नै कि त्यो पातहरू धेरै खस्दैन, त्यो साइड साइडमा खसे पनि यहाँ डिरेक्टली यो पोखरीमा चाहिँ खस्दैन भनेर भनिराख्नुहुन्थ्यो। लो, सो यहाँ चाहिँ भगवान्को यो थानमा हामी पनि पहिला नै सानो बेलामा आएर हामी पूजा गर्न पनि, पूजा गरेर अनि प्रसादमहरू खाएर पनि हामी गएका थियौँ। एन्ड आज आमालाई यहीँ आएर अनि पिक्चर्सहरू खिच्न मन पनि लागेको थियो। सो आमाको इच्छा पनि पुरा भएको छ। अनि यहाँ चाहिँ स्पेसली अब सिन्स it is हुन्छ नि टुरिज्म प्लेस नि त, अनि बाहिरको भिजिटर्सहरूलाई चाहिँ टिकट लाग्दो रहेछ कि, टिकटहरू लाग्ने अनि पैसा तिरेर, सर्टेन अमाउन्ट तिरेर चाहिँ यहाँ भगवान्को थानमा दर्शन गरेर पिक्चर्सहरू लिएर जान सकिँदो रहेछ। तर आमा त अब यहीँ आमाको माइती गाउँ अनि बाजे बजामाको यहीँ घर नि त, त्यही भएर पनि हामीलाई लागेन, यहीँको चेलीबेटी हुँदो रहेछ भनेर चाहिँ यहाँको नजिकैको मामाले चाहिँ पैसाहरू पनि केही लिनु भएन, जानुपर्छ नि यहाँको चेलीबेटीहरू त सबै कुराहरू पब्लिसाइज गर्नुपर्छ है भनेर त्यसरी राम्रोसँग भन्नुभएको थियो। So this is the temple. अनि यहाँ पोखरी रहेको छ होइन, पोखरीहरू पनि कन्स्ट्रक्सन भएको रहेछ यहाँ एकदम राम्रो तरिकाले। यता बारहरू पनि लगाउनु भएको रहेछ। So now we are taking some pictures. अब आमाको पिक्चर्सहरू अनि हाम्रो पिक्चर्सहरू अभियसली पनि लिनेछौँ। अनि सानो बेलामा जसरी आउँदाखेरि एकदमै धेरै पानीहरूको त्यो स्तर थियो भने अहिले चाहिँ अलिकति कम नै भएको छ। इभन दो अब हुनलाई त कन्स्ट्रक्सनहरू धेरै नै चलिरहेको छ नि त, त्यही भएर पनि मूलको पानीहरू सुकेको नि हुनसक्छ है सर्टेन। सो अब भने हामी पिक्चर्सहरू लिनेछ। आमा, shall we take the pictures? यहीँ माथि लेखेको छ। ओके, नेपालीमा चाहिँ ह्योगोबरा भन्नु, ए होइन, गुरुङ भाषामा, गुरुङ भाषामा न्योगोबरा। अनि यहाँ चाहिँ डाक्टर हर्क, डाक्टर चन्द्र मिङमा मेमोरियल लालीगुराँस इको पार्क चाहिँ यहाँ दिदीले कपडाहरू पनि बुनिराख्नु भएको छ। दिदी नमस्ते। दिदी, यहाँ कपडाहरू बुन्नुभएको हजुरले? ए, कस्तो राम्रो तरिकाले, त्यही त भने कटेज इन्डस्ट्री रहेको छ यहीँ अगाडि, पार्कको ठ्याक्कै अगाडि। दिदी हुन्छ, जान्छु ल, thank you दिदी। सो यहाँ दिदीले कपडाहरू पनि बुनिराख्नु भएको रहेछ। Small cottage industry and there so many tourists out here. यहाँ चाहिँ धेरैजना ट्रेकिङ पनि आउनुहुन्छ होइन। अनि यसो क्लाउड्सहरू पनि कस्तो मजासँग आइरहेको छ। Good morning. त्यहाँ टुरिस्टहरू हुनुहुन्छ यहाँ। सो धम्पुस भनेको it's a tourism area हो नि त, त्यही भएर पनि। आमा कसरी चढ्नु हो गाडी? यहाँ हिलो भएर पनि आमालाई गाह्रो भयो कि। मम्मा, अब हामी घर जाने।
होइन, अब फेरि हाम्रो उता फोटो खिच्दै जाने हो। फोटो खिच्न मन नलाग्नेहरू चाहिँ अब यसो गाडीमै बस्दा राम्रै हुन्छ है।
गाडीभित्रै बस्दा हुन्छ।
हामी त फोटो, म त फोटो खिच्ने है। घर, यो सानो बाबा घर, त्यो बिचको हाम्रो घर।
मेरो आमाको माइत।
मूल घर। त्यो चाहिँ मूल घर बिचको। यो चाहिँ सानो बाबाको घर। ऊ उतापट्टि पनि हाम्रो कान्छा बाजेको घर हो रे। तर अहिले चाहिँ अलि मान्छे बेचेको क्या कान्छो दाजुले।
ओके।
ए, झ्याल अहिले जस्ताको तस्तै रहेछ।
आमाहरू हुर्किनु भएको घर है।
बाजे बाबु आमा बस्ने घर हो यो। अहिले चाहिँ सानो बाबा घर हो। हेलो।
हाई सानो मान्छे।
यो त के, पहिला सानोमा त कति ठुलो लाग्थ्यो कि यो।
यो स्टेयर?
अँ, अहिले त यति सानो। यो हाम्रो घर।
कस्तो राम्रोसँग बस्नु भएछ। हाई। बजामा बाजे बाबाले बस्नको लागि दाइ दिदीहरू राख्नु भएको छ।
हेलो, घर धनीहरू को छ हौ? माइत आयो है, माइत के के खान दिने हो? माइत आयो, के के खान दिने हो हामीलाई? हजुर।
सो यो चाहिँ
को को बस्नु भएको छ हौ यहाँ?
यो चाहिँ
राम्रो बनाइराखेको।
यहाँबाट चाहिँ आउन जान मिल्छ
अहिले यो होटल बनाएको छ क्या यो।
यतापट्टिको साइडको आमा?
उनीहरूले, अँ।
कस्तो म्यानेज, अनि फुलहरू पनि कति राम्रो।
यो गल्ली पनि के सानोमा त कति ठुलो लाग्ने थियो हौ। के हो यति सानो सानो भएको अहिले त? हेलो हिरो भन्छ, दाउरी दिदी होइन? हो कि होइन? हँ, होइन, दाउरी दिदी हो।
दाउरी त पोखरा।
ए हो र, के हो त तपाईँ?
म उता मुनलाइटको छोरी, बहिनी।
मुनलाइटको बहिनी? ए। अनि यता बस्ने बहिनी त?
बुहारी हो।
तपाईँकै बुहारी? भनेपछि तपाईँहरू चाहिँ छेत्रीहरू? मुनलाइटको बहिनी। हाम्रो घर हो नि, आइज न। हामी सम्झिनेसम्मको घर हो नि। म यो घरको ठुलो छोरी हो क्या। ठुलो छोरी, यो घरको ठुलो छोरी। हाम्रो घर हेरौँ न हौ यसो।
आमा, यो चाहिँ हाम्रो बाजे बाबाको घर। यो चाहिँ हाम्रो बाजे बाबाको घर।
अँ, बाजे बाबु बज्याको घर हो।
Finally we are here हाम्रो मूल मामा घरमा होइन।
चियापत्तीको रुख नि हाम्रो ठुली फुपूले रोपेको हो भाइ।
ए, यहाँको। अनि यो चाहिँ हाम्रो मूल मामा घर होइन। यहाँ चाहिँ दुईवटा घर छ, एउटा चाहिँ सानो बाजेको अनि एउटा चाहिँ ठुलो बाजे बाबाको। अनि आमा अनि बाजे बाबा, बजामा त बिहे गरेर यहाँ आउनुभयो होइन, पाउँदुरबाट बिहे गरेर यही घरमा बस्नुभएको थियो। हाम्रो आमा अनि मामाहरूको बचपन गुज्रेको घर नै यो रहेको छ। यो दुईवटा मूल घरहरू रहेको छ होइन। अनि आमा, मामा, बाजे, बजै, बजामा बिहे गरिसकेपछि चाहिँ यहाँ यो घरमा आएर अनि सबै हुन्छ नि जेनेरेसन अगाडि बढाउनु भएको थियो। अनि एकदमै राम्रो छ यहाँको इन्भाइरोमेन्ट। अनि कस्तो भने यहाँको घर कि यो ढुङ्गाले छाएको घरहरू, टिपिकल ढुङ्गाले छाएको घरहरू छ नि त। अनि अस्ति नै एकचोटि चाहिँ भत्किएको थियो होइन। अनि यता भत्किएको कारणले गर्दा बजामा बाजेबाले टिनले पनि छाइदिनु भयो कि, because tin चाहिँ अलि सजिलो हुन्छ नि त, ढुङ्गाले छाएको घर चाहिँ ढुङ्गाहरू त्यो बनाइराख्न चाहिँ अलिकति टाइम लाग्ने भएको कारणले गर्दा पनि होला। अनि यतापट्टिको मूल घर चाहिँ टिनले छाइदिनु भएको छ। अनि पहिले पहिलेदेखि लिएर अहिले पनि होला सायद होइन, पहिले पहिले चाहिँ टुरिस्टहरू धेरै नै आउनु हुँदाखेरि चाहिँ यहाँको ठ्याक्कै तोरीबारी हुने बेलामा चाहिँ यहाँको भ्यू एकदमै राम्रो देखिन्छ कि यो तिनवटा घरको भ्यू होइन। अनि त्यहाँबाट अनि हामीले लेक साइडहरूमा पनि कति पाएका थियौँ कि त्यो हाम्रो यो मामा घरको पिक्चर्सहरू, आमा, तिनटै घरको है पिक्चर्सहरू कस्तो राम्रो राम्रो। अनि इभन हामीले लेक साइडमा देखिसकेपछि चाहिँ हामीले कतिवटा पिक्चर्सहरू पनि किनेका थियौँ। अनि एकदम राम्रो भ्यू हुन्छ नि तोरीबारीको, अनि त्यसै गरी हिमाल, अनि यो तिनवटा यो ढुङ्गाले छाएको घरहरू देखिरहँदा चाहिँ एकदमै ब्युटिफुल देखिने। अनि सो हाम्रो घरहरू चाहिँ अब त्यो ठुलो ठुलो पिक्चर्सहरू बनाएर डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसहरूमा, स्पेसली लेक साइडहरू, टुरिस्ट एरियाहरूमा चाहिँ थियो कि। अनि we were surprise, अनि हामीले किनेर पनि लिएर आएका थियौँ। यहाँ चाहिँ बाजे बजामाले यहाँ मूल घरमा यहाँ हजुरआमा अनि दाइ दिदीहरूलाई राख्नुभएको रहेछ होइन। अनि यहाँ आएर यसरी हेरिरहँदा अनि यस्तो फिल गर्न पाइरहँदा चाहिँ कस्तो खुसी लाग्ने कि यो चाहिँ हाम्रो मूल मामा घर हो नि त, त्यही भएर पनि। अनि यहाँबाट देखिने यो सिनेरीहरू चाहिँ एकदम ब्युटिफुल छ। अहिले चाहिँ क्लाउड लागिरहेको छ नि त, अनि क्लाउड लागिराख्दा चाहिँ अलि धमिलो धमिलो देखिन्छ होइन। बट then स्काईहरू सबै फुल राम्रो हुँदाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ यो ठाउँबाट। अनि हाम्रो यो यहाँको आँगन चाहिँ कस्तो राम्रो रहेछ। अझ त्यो बेलामा त अझ कति मेन्टेन हुन्थ्यो नि त बाजे।
इस्कुसहरू कस्तो फलेको?
इस्कुसहरू आमा?
बेच्नुहुन्छ के गर्नुहुन्छ यो इस्कुस?
अस्ति पाउँदुरको मूल घरमा बजामाको माइत जाने बेलामा बाजे बज्यैले इस्कुस अनि अर्ग्यानिक काँक्राहरू कति धेरै दिनुभएको थियो कि ढुक्कैभरि। अनि आमालाई फेरि यहाँ इस्कुसहरू के गर्नुहुन्छ भनेर सोधिराख्नु भएको छ। सो यही नै हो हाम्रो मूल मामा घर। अनि उनले त बाजे बज्यैहरू, सानो बाजे सानो बज्यै युके हुनुहुन्छ। अनि हाम्रो बाजे बज्यैमा पनि बाहिर जाने आउने गरिराख्नुहुन्छ। अनि त्यही भएर पनि यहाँ हजुरआमाहरूलाई राख्नुभएको छ होइन। It's really हुन्छ नि, मेन्टेन छ, राम्रो छ। अनि गाउँघरको घरहरू यस्तै नै हुन्छ होइन। स्पेसली अझै ढुङ्गाले बनेको घर हुन्छ हाम्रो गुरुङ, स्पेसली अब गुरुङ, टिपिकल गुरुङ घरहरू चाहिँ यही नै हो है। ढुङ्गाले बनेको घर अनि माटोले लिपेको हुन्छ अनि ढुङ्गा नै धेरै बेसी भइरहेको हुन्छ अलङ विथ काठहरू। अनि काठ पनि स्पेसल काठ नै हुन्छ जहाँ चाहिँ किराले पनि अलिक कम खाने गर्छ होइन, त्यस्तो काठहरू युज भएको हुन्छ। अनि अझै कस्तो हुन्छ भने यहाँ पुरानो घर भएको कारणले गर्दा अनि काठहरू युज भएको भएर मेन मेन अब पिलर्सहरू चाहिँ काठको युज हुन्छ नि त, त्यही भएर। अनि भित्रपट्टि किचन पनि भित्रपट्टि बनाइन्छ, किनकि अब त्यो काठहरूमा चाहिँ किराहरू नलागोस् भनेर, अनि त्यो किराहरू मरोस् अथवा किराहरू लाग्न नपाओस् भनेर त्यो धुवाँ कि त्यो भित्रपट्टि नै किचन, त्यो मेन एरिया हुन्छ त्यहाँ, त्यहाँ नै किचन बनाइन्छ, जसको कारणले गर्दा धुवाँ चाहिँ घरभरि फैलिन्छ कि, अनि त्यो काठहरू पनि बलियो हुँदै जान्छ अनि किराले खाँदैन। त्यस्तो चाहिँ भएको हुन्छ हाम्रो यो टिपिकल गुरुङ घरहरूमा। And this is the house. Obviously यहाँ धेरै नै मेन्टेनेन्सहरू चाहिरहन्छ। यहाँ यस्तो सागसब्जीहरू पनि रहेको रहेछ। आमाले त्यही इस्कुसको कुरा गरिराख्नु भएको थियो। इस्कुसदेखि लिएर काँक्राहरू अनि अर्ग्यानिक खानेकुराहरू चाहिँ यहाँ हुन्छ गाउँघरमा चाहिँ। अभियसली आमालाई चाहिँ स्पेसली यो गाउँघरमा बनेको खानेकुराहरू चाहिँ एकदम मनपर्छ। चिसो ठाउँमा बनेको तरकारीहरू, खानेकुराहरू जे पनि कि, अनि धेरै नै रुच्ने गर्छ। अनि स्पेसली अझै बजार एरियामा बस्दा त्यही खानेकुरा खानु र यहाँ गाउँघरमा आएर त्यही खानेकुरा खानुमा चाहिँ अलिकति डिफ्रेन्स चाहिँ हुन्छ, बिकज चिसो ठाउँमा आएर खाइरहँदा चाहिँ जे कुरा पनि कस्तो मिठो हुन्छ कि, मिठो पनि हुने अनि अर्ग्यानिक पनि हुने गर्छ। त्यही भएर पनि यहाँ गाउँघरको खानेकुरा चाहिँ एकदम स्पेसल हुन्छ।
हजुर। हातु फुपू अस्ति पाउँदुरबाट मामा घरबाट ल्याएको छ। मामा घरबाट ल्याइरहेको छ थुप्रै, मैले सोधेको मात्रै हो कि उनीहरूलाई। पाउँदुर गएको थिएँ अस्ति मामा घरबाट। मुर्गे फुपू भइरहेको यस्तो जुगा आउँछ यहाँबाट। यताबाट जान्छ फुपू। यो हातु ए खाएरै आएको हो। बरु टोयलेट छ यहाँ, टोयलेट जानु मन लाग्यो बरु। हो त नि, हो त नि, उतापट्टि आउँछ है फुपू। टोयलेट आउँछ।
हजुरआमा गयौँ है। सो बाई बाई मेरो।
ल, हाम्रो घरको फुलमा प्लिज फोटो मलाई।
बाबु त यता छ न। सो यहाँ यो फुलसँग आमा र बाबुले फोटो खिच्नु भएको छ होइन। अनि आमाले भर्खर भन्नुभएको यहाँको पाथवेजहरू चाहिँ कस्तो राम्रो बनाउनु भएको रहेछ। ए, हाजीको घर त्यहाँ छ। अनि यतापट्टि चाहिँ यहाँ मामा घरको नागथानहरू छ भनेर भनिराख्नु भएको थियो। मामा, which one is Sharmila हाजीको घर? उ त्यो पछाडिपट्टिको? ओके, पछाडिपट्टिको चाहिँ हाजीको घर रहेछ। अनि हाजीले भ्लग हेर्नुभयो भने चाहिँ बस्नुहुन्छ होला नि कोही। हामी यहाँ हिँडेको कस्तो याद छ बे। आमा, यसलाई टन्डा भन्छ होइन? अनि यो चाहिँ साग पनि खान मिल्छ कि यत्तिकै। अनि गाईबस्तुले पनि खान्छन्। हामीले चाहिँ पहिला नै बच्चा बेलामा यसको यस्तो रुटहरू यसरी खान्थ्यौँ। अमिलो अमिलो हुन्छ। हजुर बज्यैमा छोरा छोरी अनि अर्को छोरी पनि छ अझै। तिनवटा हो। बाबा आमाको छोराछोरी हामी तिनवटा हो अझै। बजै कस्तो राम्रो घर के बजैमा, कति राम्रो मेन्टेन गर्नुभएको। छाबा मु बजैमा। बेल्लै छाबा मु। अनि बजैमा त्यही त। कस्तो राम्रो रहेछ। अनि हुन्छ, हुन्छ हजुर। ल। यहीँ बान्नोमा बस्नु पनि हुन्छ हुन त, कस्तो राम्रो छ बान्नै। हाँस्छस्। ए, बाबु बस। कति मजा आएको यो बान्नोमा बस्नै मजा आउने।
म त भात खान्छु। ए ल, हुन्छ हजुर। सो यो चाहिँ हाम्रो यहाँ छिमेकी बजामाको घर रहेको छ। अनि while I was talking about त्यो पिक्चर जहाँ चाहिँ अब लेक साइडहरूमा बिकिरहेको हुन्छ नि त, त्यो ठ्याक्कै यता साइडको बजेले लिएर आउनुभएको रहेछ। This is the picture which I was talking about. यहाँ चाहिँ तोरीबारीहरू रहेको छ होइन। यो अझै ठुलो फेजमा रहेको छ। यहाँ चाहिँ यो सानो बाजेको घर, यो मूल घर होइन। अनि त्यसपछि यो चाहिँ यहाँ हामी अहिले उभिरहेको घर चाहिँ यो बज्यैहरूको घर रहेको छ। अनि धम्पुस भिलेज, धम्पुस अन्नपूर्ण रिजन भनेर देखिरहेको छ। अनि यहाँ पछाडिबाट यो माउन्टेन रेन्ज पनि एकदम राम्रो देखिन्छ। अनि अभियसली यो season, best season to travel Dhampus, Ghandruk अनि डिफ्रेन्ट हुन्छ नि, नेपालको डिफ्रेन्ट भिलेजेसहरूमा best season to travel is October होइन, सेप्टेम्बर अक्टोबर नै रहेको छ। यो दसैँ र तिहारको बेलामा चाहिँ ट्राभल गर्दा एकदमै बेस्ट हुन्छ, जहाँ चाहिँ अब क्लियर माउन्टेन भ्यूहरू देखिन्छ होइन, सबै कुरा राम्रो राम्रो हुन्छ, मौसम पनि एकदम ब्युटिफुल देखिन्छ नि त। त्यही भएर पनि अहिलेको टाइममा चाहिँ अब बेसी पानी परिराख्ने भएको भएर पनि क्लाउड एकदम ढपक्कै ढाकिएको छ यो ठाउँहरू। So that was the picture which I was talking about, जुन चाहिँ यहाँ बज्यैहरूले पनि राख्नुभएको रहेछ। हामीले पनि धेरै नै किनेर अनि हाम्रो घरमा राखेका छौँ। यो चाहिँ मूल मामा घरको यो पिक्चरहरू।
ए है है। हो, आँधो बाबु, कति धेरै दिँदो रहेछ नि। आँधो बाबु त चो। झन् सोमा सोमा झन् खैलेको तिबे खमुला। बेलेङ भिने। बेले राम्रो गर्नुभएको रहेछ।
म अहिले भने यता साइडमा बज्यैहरूको घरमा आएको छु। अनि म, भाइ अनि आमा, अनि यहाँबाट चाहिँ हामी तिनटै घरहरू देख्न सक्छौँ। यहाँ मूल मामा घरहरू, अनि यहाँ बज्यैको घर। अनि definitely the environment is so beautiful. अनि आमालाई चाहिँ कस्तो भइरहेको छ भने यहीँ हुर्किराख्नु भएको नि त, सो एकदमै रमाइलो फिल गरिराख्नु भएको छ। And my mother is talking to बज्यै। अनि त्यही नै हो, अब भने एकछिनमा हामी घर जान्छौँ। अनि बज्यै र आमा कुरा गरिराख्नु भएको छ।
ए, युएस, अमेरिका। ए, अमेरिका। चुमा ङे चु काठमाडौँ न गे लबा यताबाट के, कहाँनिरबाट हो लडेको हाम्रो भते, एउटा साइला भते। ऊ त्यहाँ घर हुनु भते, यताबाट लडेर बितेको नि बिचरा।
ला, बित्नु भएको? बिचरा। यस्तो भिड।
चिप्लो छ है, राम्रोसँग।
भिड रहेछ नि त है यता, त्यही भएर यो बार लगाइदिनु भएको।
थिएन नि, अहिले यो बार राखेको।
ए, सेफ्टीको लागि धेरै राम्रो गर्नुभएछ। सो यहाँ छङ्ग भिड पनि छ अनि यहाँ चाहिँ ए अस्ति नै पूजाहरू भएको मन्दिर यही हो? बाबुहरू आएर पूजाहरू गरेको।
यो झक्रे गाउँ, फेदी गाउँ।
झक्रे गाउँ, फेदी गाउँ।
तिनीहरू पनि धम्पुसै बोल्छ के।
ए, हामी तलबाटै आएको होइन आमा?
झक्रे फेदी भन्छ कि तल गाउँहरूलाई, यसलाई चाहिँ डाँडा गाउँ, हामी भएको गाउँलाई, हाम्रो घर भएकोलाई डाँडा गाउँ, कोट गाउँ, मूल गाउँ। अनि यता तलपट्टि फेरि के भन्छ, पोखरी गाउँ भन्छ।
ओके।
नयाँ खोरा, पोखरी भन्ने छ फेरि यहाँ। हाम्रो घरबाट ठ्याक्कै देखिन्छ त्यो गाउँ।
ओके। अब यहाँ भगवान्ले ल मेरो छोरी आयो भनेर भन्नुहुन्छ होला अब।
कुन चाहिँ मन्दिर हो?
छोरीलाई मन्दिरै थाहा छैन फेरि। यहाँ बाजे बजैमाहरू सबैजना मिलेर बनाउनु भएको होइन आमा, डोनेसन्सहरू गरेर। अनि यहाँको पूजाहरूमा चाहिँ युजली सधैँ बाजे बज्यैहरू सबैजना आउनुहुन्छ। कुल पूजामा है, सबैजनाको समावेशी हुन्छ।
ए, यो रहेछ कि हो, यो हो र होइन?
यहाँ पनि छ मन्दिर।
यो रहेछ, यो रहेछ।
बाबु, यो मन्दिर हो, बाजे बजैमाहरूले बनाउनु भएको।
यही हो?
अरे के?
के भयो? हँ?
कस्तो राम्रो बनाउनु भएछ नि है।
देवी थान रहेछ है।
यहाँ चाहिँ पितृहरूको, पितृदेवो भव भनेर शिलान्यास गर्नुभएको रहेछ। श्री मिगी कोने परिवार कुल मन्दिर।
बानेको रहेछ हौ।
यो चाहिँ मिगी कोने परिवार।
वर्षमा एकचोटि पूजा गर्छ नि।
सो यहाँ चाहिँ यो टेम्पल चाहिँ मिगी कोने परिवार टेम्पल रहेको छ होइन। मिगी कोने फ्यामिली टेम्पल भने, मिगी कोने भनेको चाहिँ आमा के रे, मिगी कोने भनेको के रे? घोतानीहरू होइन?
हाम्रो बाबाहरू।
हाम्रो बाबाहरू रे, बाबा। अनि मिगी कोने परिवारले चाहिँ बाजे बाबा बज्यैमाहरूले चाहिँ, बाजे बाबाको सबैजना भनौँ न, सबैजना दाजुभाइ मिलेर बनाउनु भएको यो टेम्पल पितृहरूको लागि, स्पेसली जो चाहिँ बितेर गइसक्नु भएको बाजे बजै, जिजु बाजे, जिजु बजैहरूको नाममा चाहिँ यो टेम्पल बनाउनु भएको रहेछ होइन। अनि मैले चाहिँ यो टेम्पलको बारेमा अलि पहिला नै अन्डर कन्स्ट्रक्सन हुने बेलामा, जहाँ चाहिँ अब डोनेसन्सहरू सङ्कलन हुने त्यो प्रक्रियाहरू रहेको थियो, त्यो बेलामा चाहिँ मैले थाहा पाएको थिएँ। अनि त्यस पश्चात चाहिँ मैले अहिले नै टेम्पल सबै कम्प्लिट भइसकेपछि बल्ल मैले देख्ने अथवा मैले दर्शन गर्ने मौका पाएँ होइन, जो चाहिँ अब हामी सबैजना अब पितृहरूको टेम्पल रहेको छ। अनि यहाँ पनि अर्को टेम्पल रहेको छ यहीँको। अनि देवीथान, ओके, हाम्रो यो भेगको देवीथानको मन्दिर रहेको छ यतापट्टि चाहिँ। अहिले चाहिँ हामी आमाले भन्नुभयो अनुसार यो चाहिँ कुलु डाँडा रहेको रहेछ होइन। अनि कुलु डाँडा, आमा, कुलु डाँडा भनेको के हो नेपालीमा? सबभन्दा मेन डाँडा भनौँ न यो भेगको, यो टोलको होइन आमा? अनि आमालाई चाहिँ यो एरिया हुन्छ नि, बच्चा बेला हुन्छ दौडी दौडी स्कुल गएको एरिया होला यो ठाउँ, त्यही भएर कस्तो खुसी मान्नुभएको छ आमा आज, बुरुक बुरुक भएर हिँडिराख्नु भएको छ। चाहिँ यहाँ चाहिँ धम्पुसको शालिम चर्च पनि रहेको रहेछ। अनि यहाँ चाहिँ धेरैजना भक्तजनहरू भित्र हलमा पनि हुनुहुन्छ। So we can see, आज स्याटरडे पनि हो नि त, त्यही भएर पनि यहाँ टेम्पलमा, चर्चमा यहाँ दर्शन गर्नको लागि, भगवान्को प्रार्थना गर्नको लागि आउनुभएको रहेछ। अनि अब हामी यहाँबाट जान्छौँ। अनि गाडी कतापट्टि छ थाहै छैन, बाबुले लिएर आउँछ, तर म त ल्याउँदिनँ, बाबु हिँड्छ। म त एकदम भोक लागिसक्यो अहिले त। आमा is so excited, आमा त यस्तो खुसी। आमा, यता हेर्नु न एकचोटि। आमा बच्चा जस्तै हुनुभएछ। बच्चा बेलामा घुमेको ठाउँ, घुमेको आफ्नो गाउँमा एकदम हुन्छ नि, चुलबुली चुलबुली भएर हिँडिराख्नु भएको छ आमा आज। है आमा? आमा जति नै मेरो फोटो खिच्दिन, मेरो फोटो खिच्दिन भनिराख्नु भएको छ आमाले। आमा कस्तो सजिलोसँग, कस्तो छड्किलो भएर हिँड्नुभएको। म त हिँड्दा हिँड्दा म त थकाइ लागेर, ला आमा गाडी त वहीँ माथि छ क्यारे, हामी त अर्कै ठाउँमा आइपुग्यौँ। नल्याउने रे उसले त। कस्तो अचम्म भएको यो के, यो दुइटा आँखा अनि मुख यतापट्टि बाङ्गो भयो जस्तो देखिरह। यो घरको पछाडिपट्टि, यो घर पछाडि भनिन्छ नि त झ्यालहरू, जहाँबाट चाहिँ अब लाइट्स अनि एयर पास हुन मद्दत पुग्छ। सो this is the, हामीले चाहिँ यस्तो एरियालाई चाहिँ धन्सार भन्थ्यौँ होइन हाम्रो गाउँमा। सो अहिले भने म यत्तिकै बसिरहेको छु बाटोको यो बिचमा। आमा र बाबु उता गाडी लिन जानुभएको छ, अनि यही बाटो हुँदै हामी जान्छौँ होइन, पोखरा। एन्ड डेफिनेटली आजको ट्रिप अनि हिजोको unexpected trip was really beautiful। अनि एकदम रमाइलो मोमेन्ट रह्यो यहाँ मामा गाउँमा। अनि अभियसली मूल मामा घर हेर्न पाउँदा चाहिँ कस्तो रमाइलो फिल भयो कि, जहाँ चाहिँ अब आफ्नो पेरेन्ट्सहरू, आफ्नो अभिभावकहरू सबैजना हुर्किनु भयो, जहाँ चाहिँ अब कति दुःखहरू काट्नु भएको थियो होला, कति कामहरू गर्नुभएको थियो होला होइन। त्यो ठाउँ, त्यो घर, त्यो बस्ती चाहिँ यथावत रहिरहँदा अनि फेरि त्यही कुरा फेरि हामीले देखिरहँदा चाहिँ कस्तो विश्वासै नलाग्ने कि यहाँबाट गर्नुभएको थियो, यहाँबाट सुरुवात गर्नुभएको थियो, आफ्नो लाइफको जर्नी यहाँबाट इनिसिएट गर्नुभएको थियो भनेर यसरी हुन्छ नि मनन गरिरहन पाउँदा चाहिँ कस्तो सिरिङ्ग पनि हुने क्या, अनि कस्तो खुसी पनि लाग्ने। अनि यस्तो मूल घर राखिरहँदा, भइरहँदा चाहिँ कस्तो अभियसली हामी सबै त्यो बच्चाहरूलाई हुन्छ नि, नेक्स्ट जेनेरेसनलाई पनि हेर्ने मौका हामीले पाइरहेका छौँ। सो यसरी हामीले हाम्रो मूल मामा घर, हाम्रो बाजे बाबा बज्यैमा दुवैजनाले जहाँबाट इनिसिएसन लिनुभएको थियो लाइफको, हुन्छ नि, लाइफको पाथहरू अगाडि बढाउँदै लग्नुभएको थियो, जहाँ चाहिँ हाम्रो पेरेन्ट्सहरू, मेरो आमा स्पेसली, उहाँले चाहिँ आफ्नो बाल्य अवस्था बिताउनु भएको थियो होइन, त्यो घरहरू त्यसरी हुन्छ नि जस्ताको तस्तै देखिरहन पाउँदा चाहिँ एकदमै खुसी लाग्दो रहेछ। एन्ड अभियसली मूल घर, आफ्नो ठाउँ जहाँबाट चाहिँ हामीले स्टार्ट गरेका थियौँ, सुरुवात गरेको थियौँ, त्यो ठाउँ जस्तोको तस्तै राखिराख्न पनि एउटा एकदमै महत्त्वपूर्ण छ। किनभने अब नेक्स्ट जेनेरेसनलाई देखाइरहँदा चाहिँ हामी आफैलाई पनि के कस्तो त्यो रुटसँग कनेक्टेड फिल हुने रहेछ। अनि यहाँबाट पनि हामीले स्टार्ट गरेको भन्ने चाहिँ हुँदो रहेछ। सो हाम्रो अब बाबाको घर जहाँ चाहिँ अब हामी गइरहन्छौँ, हाम्रो खेतीपातीहरू उतै छ होइन, अनि त्यो मूल घरमा गइरहँदा पनि कस्तो खुसी लाग्छ। अनि जस्तो भए पनि अब सहरको लाइफस्टाइलमा हुर्किरहँदा चाहिँ गाउँमा आएर अनि यसरी सबैजना यहीँ गाउँको आफन्तहरू, बाजे बज्यूहरू सबैलाई भेटिरहँदा चाहिँ कस्तो कि लाइफ कस्तो स्टेबल भयो जस्तो फिल चाहिँ हुने रहेछ।